नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म आज तपाईहरुलाई एउटा कुरा भन्न गइरहेको छु, जुन कुरा मैले आजभन्दा करिब 4 महिना अगाडि मेरो आत्मकथाको किताब बेच्दै जाँदाखेरि पूर्व झापाको कमल गाउँपालिकामा पुगेर पनि भनेको थिएँ। त्यति बेला मैले एउटा उदाहरण दिँदै नेपालमा कसरी सस्तोमा र छिटो चाहिँ एउटा रेलमार्ग बनाउन सकिन्छ भन्ने कुरा राखेको थिएँ। त्यति बेला मैले राखेको कुरा के थियो भनेदेखि अहिले नेपाल सरकारले एसियन डेभलपमेन्ट ब्याङ्कको ऋण सहुलियत ऋणमा यो पूर्व पश्चिम राजमार्ग चाहिँ मर्मत गरिरहेको छ, बनाइरहेको छ र त्यसमा चाहिँ त्यसैको छेउमा चाहिँ एउटा रेल बनाउँदै रेलमार्ग पनि बनाउने हो भने एकदम सस्तोमा र छिटोमा चाहिँ यहाँ नेपालमा पनि रेलमार्ग बनाउन सकिन्छ र त्यसो गर्यो भनेदेखि फाइदा पनि हुन्छ भन्ने कुराहरू फाइदाहरू सहित मैले बनाएको थिएँ। त्यही कुरालाई चाहिँ मैले त्यति बेलाको भिडियो हुबहु त्यही भिडियोलाई नै राखेर आज चाहिँ मैले तपाईहरुलाई त्यही कुरालाई दोहोऱ्याउँदैछु। र त्यति बेला म चाहिँ सरकारमा थिइनँ, तर अहिले म आफै सरकारमा भएको बेलामा पनि मैले हाम्रो मन्त्रीमण्डलमा मन्त्रीज्यूहरूलाई यो कुरा पनि राखेको छु, तर कसैले सुन्नु भएको छैन। भविष्यमा म फेरि कुनै कारणवश मन्त्री भयो भने पनि यो कुरालाई राखिरहनेछु, किनभने नेपालमा रेलमार्ग चाहिन्छ। रेलमार्ग भयो भने यात्रा गर्न, ढुवानी गर्न सस्तो र सहज हुन्छ र छिटो पनि हुन्छ। यो कुरा म बारम्बार राखिरहनेछु, त्यही कुरा सुन्नुहोस्।
ल नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका र खास गरी यो हाइवे बनाउनेहरू, ठुला ठुला इन्जिनियरहरू, हाम्रो प्रधानमन्त्रीज्यूहरू, हाम्रो नेताजीहरू सबैलाई म आज एउटा चाहिँ सल्लाह दिन चाहन्छु। नेपालमा रेलवे बनाउने जुन एउटा सरकारको एउटा दीर्घकालीन योजना छ र चाहिँ नेपालमा चाहिँ रेलवे ल्याउँछु भनेर जुन कामहरू गर्ने भनेर भइरहेको छ, त्यसमा चाहिँ मेरो एउटा सुझाव के हो भने यो हाइवे जुन अहिले बनिरहेको छ, यो एसियन हाइवेको चाहिँ यस्तो किसिमको सहरी ठाउँहरूमा यो चाहिँ 50 मिटरको यो दूरी राखेको रहेछ र अलि उसोहरूमा अलिकति सानो बजारहरूमा 33 मिटर। र मेरो एउटा सुझाव के हो भने यसरी जुन हाइवेहरू अहिले बनाइँदैछ यसैमा चाहिँ एउटा रेलवे लाइन एउटा छेउमा, कि त यतापट्टिको छेउमा कि उतापट्टिको छेउमा एउटा चाहिँ रेलवे लाइन पनि बनाए थप्दै गयो भने एकदम कम खर्चमा यो पूर्वदेखि पश्चिम रेलवे बनाउने यो हाम्रो सरकारहरूको नेताहरूको भाषणमा गर्ने जुन एउटा परिकल्पना छ, त्यो परिकल्पना पुरा गर्नलाई धेरै सजिलो हुन्थ्यो होला भन्ने कुरा हो। सजिलो कसरी हुन्छ भने पहिलो कुरा त अब यो हाइवे भएको हुनाले यो हाइवेको वरिपरि जुन सरकारले जुन यो हाइवे बनाउँदाखेरि जग्गा अधिग्रहणहरू गरिरहेको छ, यसमा चाहिँ यो अधिग्रहण गर्नु परेन जग्गा, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ यो वातावरणीय क्षति भनेर इन्भाइरोमेन्टल जुन छ त्यो कन्सर्नहरू, त्यो वातावरणीय कुराहरूको थप अनुसन्धान पनि गर्नु परेन। र तेस्रो कुरा के छ त भन्दाखेरि यहाँ चाहिँ यसको फिजिबिलिटी पनि त्यो अहिले जुन फिजिबिलिटी स्टडी गर्ने भनेर चाहिँ धेरै खर्चहरू भइरहेको छ, त्यति धेरै खर्च हुँदैन यसको फिजिबिलिटी। र अब मेन कुरा रह्यो यो बाटो बनाउँदाखेरि यहाँ रेलवे लाइन थप्दाखेरि कति चाहिँ ठाउँ ओगट्छ त रेलवे लाइनले भन्ने कुरा हो। र मैले इन्टरनेटमा गएर यसो अध्ययन गर्दाखेरि के देखेँ भने यो ब्रोड गेज भन्छ, सबैभन्दा चौडा चाहिँ बाटो के अरे रेलको लाइन जुन छ त्यो चाहिँ 5.5 फिट हुँदो रहेछ, हेर्नु सबैभन्दा लामो। अनि यहाँ चाहिँ दुईटा प्यारलल समानान्तर रूपमा दुईवटा समानान्तर रूपमा चाहिँ दुईवटा चाहिँ उस गर्नु पर्यो भने पनि दुईवटा लाइन डबल लाइन यसमा गर्नु पर्यो भनेदेखि त्यो चाहिँ एउटा लेनबाट अर्को लेनको बिचको दूरी चाहिँ बढीमा 15 फिट चाहिँ राख्नु पर्ने रहेछ। गर्दाखेरि दुईवटा डबल ब्रोड गेज को लाइन गर्दाखेरि 11 फिट भयो र 15 फिट यो बिचको ग्याप चाहिँ 15 फिटै राखे पनि 25 फिट टोटल चाहिँ भयो र 25 फिट भयो। र त्यसलाई यताउता साइडमा के के गर्नको लागि गरे पनि चाहिँ करिब करिब बढीमा 10 मिटर, नत्र भनेदेखि 8 मिटर, 8 मिटरको यो लाइन यति चाहिँ यहाँदेखि दियो भने चाहिँ के अरे यो के अरे यहाँ चाहिँ यो साइडमा अथवा अर्को साइडमा रेलवे लाइन सजिलैसँग यो हाइवे पनि बन्दै जाने र रेलवे पनि चाहिँ थप्दै जाने गर्ने हो भने चाहिँ यो पूर्व पश्चिम रेलवे लाइन चाहिँ छिटो हुन्छ होला। खास गरी मैले अहिले हेर्दाखेरि काँकडभित्तादेखि पतलैयासम्म जो करिब करिब 370 किलोमिटर छ, यो डिस्टेन्स 370 किलोमिटरको डिस्टेन्समा चाहिँ यो पूर्व पश्चिम रेलवे चाहिँ पक्कै एकदमै छिटो बन्छ होला भन्ने चाहिँ मेरो अनुमान छ। किनभने यो यसमा सबै कुराहरू जग्गाको अधिग्रहण गर्ने अलि परेछ भनेदेखि अलिकति ताने हुन्छ। अब झन्डै करिब 2-3 मिटर जति यो छेउमा ताने भयो अथवा यता छेउमा उता छेउमा जहाँ तानिन्छ 2-3 मिटर जति तान्ने र यसैबाटमा चाहिँ डबल लेन एकदम ब्रोड गेज रेलवे लाइन बनाउने। किनभने यसमा पुरा यो रेलवे लाइन चाहिँ बिजुलीको इलेक्ट्रिकबाट चल्ने ट्रेन बनाउने, किनभने बिजुलीको इन्फ्रास्ट्रक्चर थप बनाउनु परेन। अनि अर्को कुरो चाहिँ के हो त भन्दाखेरि अहिले जुन सुन्नमा आएको छ हाम्रो नेपालको रेलवे लाइन भनेर प्लान त गरेको छ, जग्गाको अधिग्रहण गर्नु चाहिँ धेरै गाह्रो छ अरे। अब जग्गा धनीहरूले चाहिँ जग्गा नदिएर कतिपय ठाउँहरूमा जग्गाको चाहिँ अधिग्रहण गर्न सकेकै छैन। त्यसरी चाहिँ त्यो होला। जस्तो उदाहरणको लागि ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। ल यो करिब करिब 5 फिट 5.5 फिट छ, ल 5.5 फिट छ यो। र अब एउटा रेलवे लाइनलाई यति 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 बाटो यति भए चाहिँ एउटा रेलवे लाइनलाई चाहिँ करिब करिब यति, ल ब्रोड गेज भनेको यति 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 बाटो भए एउटा चाहिँ रेलवे लाइन चाहिँ हिँड्ने भयो है, 5.5 फिट छ। किनभने यसको ब्रोड टाढो भयो क्या, ब्रोड गेजको कुनै यति यति हुँदो रहेछ, मोटामोटी यति यति हुँदो रहेछ। अनि यो एउटा भयो, अनि बिचमा दुईवटा, ल 5 10 11 फिट, ल बिचको ग्याप टाढो भयो क्या, बिचको ग्याप चाहिँ यति राखेपछि फेरि अर्को चाहिँ ब्रोड गेजलाई चाहिँ यसो गर्दाखेरि ल यति गरेर यहाँसम्म चाहिँ करिब करिब यहाँसम्म, यहाँदेखि यहाँसम्म यति चाहिँ यति बाटो भयो भने यो ब्रोड गेज डबल लेनको एकदमै समानान्तर रेलवे चाहिँ बनाउन सकिने रहेछ। ल यति जग्गा भयो भने, किनभने रेलवेलाई चाहिँ हाइवेलाई जस्तो एकदमै ठुलो चौडा चाहिँ चाहिँदैन। रेलवे लाइनहरू मैले पनि देखेको छु देश विदेशमा घुम्दाखेरि, र यसो गर्दाखेरि कसो होला भन्ने चाहिँ यो हाम्रो हाइवे इन्जिनियर साथीहरू, रेलवे इन्जिनियर साथीहरूलाई चाहिँ मेरो एउटा अनुरोध हो, यसरी चाहिँ गर्यो भनेदेखि चाहिँ राम्रो होला कि भन्ने चाहिँ एउटा परिकल्पना भनौँ न, एउटा परिकल्पना भनौँ अथवा एउटा उटपट्याङ परिकल्पना चाहिँ मलाई यसो आएको हो। यो तपाईँहरूलाई कस्तो लाग्छ? अलिकति छेउमा चाहिँ आवश्यक परेको ठाउँमा अलिकति बढायो भनेदेखि त एउटै खर्चमा पनि छिटो पनि हुन्छ के, मेन कुरा छिटो पनि हुन्छ र यसको कुनै थप चाहिँ खर्च पनि लाग्दैन अलिकति बाहेक। र यसरी यो गर्नु होला। अहिले हेर्नु यो काठ पनि यहाँ ठ्याक्क मैले पाएँ र यति हो। ल ब्रोड गेज भनेको एकदम सबैभन्दा अहिले चौडा रेलको जुन चौडा छ, चौडाइ चाहिँ त्यो लिक टु लिक चाहिँ यति हुँदो रहेछ। ल यतिले यति बाटो भएपछि त एउटा रेल चलिहाल्यो त। के कसो हो साथी हो? ल धन्यवाद।